फाइनली साल्पा विकास बैंक लिमिटेडको आइपिओको बाँडफाँड सम्पन्न गरिएको छ र यो आइपिओमा चाहिँ मागभन्दा धेरै बढी किताको लागि आवेदन परेकोले चाहिँ लकी ड्रबाट बाँडफाँड गरिएको छ र सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 1,43,917 जनालाई यो आइपिओ परेको छ भने 22 लाखभन्दा बढीको हात चाहिँ भने खाली भएको छ। र तपाईँलाई यो आइपिओ पऱ्यो कि परेन त्यो कसरी हेर्ने त? त्यो हेर्नको लागि चाहिँ गुगल अथवा क्रोम ब्राउजर अथवा जुनसुकै ब्राउजर युज गर्नुहुन्छ त्यो ओपन गर्नुहोस्। मैले क्रोम ब्राउजर ओपन गरेँ र माथि सर्चमा तपाईँले iporesult.cdsc.com.np यसरी लेखेर सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि माथि सर्चमा तपाईँले iporesult.cdsc.com.np भनेर यसरी लेख्नुपर्ने हुन्छ र यो सर्च गर्नुभएपछि यहाँनिर रिजल्ट हेर्ने वेबसाइट ओपन हुनेछ र यहाँनिर रिजल्ट अपडेट भइसकेपछि टपमा यहाँनिर साल्पा विकास ब्याङ्क भनेर देखाउनेछ। अहिले यो अपडेट हुनको लागि थोरै टाइम लाग्छ। अबको केही समयपछि आधी घन्टा अथवा 1 घन्टा पछि चाहिँ यहाँनिर चाहिँ भने साल्पा विकास ब्याङ्क भनेर टपमा देखाउनेछ र यो देखाइसकेपछि यो अटोमेटिक सेलेक्ट हुन्छ, अरू केही गर्नु परेन। त्यसपछि यहाँनिर बिओआइडी नम्बर यानि कि डिमेट खाता नम्बर 16वटा डिजिटकै लाउनु पर्ने हुन्छ यहाँनिर। र त्यसपछि यहाँनिर क्याप्चामा जति जति नम्बर छ त्यो सेम यहाँनिर भर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर तपाईँले यो बुझ्नु भएन भने चाहिँ यहाँनिर तपाईँले यो एरोमा क्लिक गरेर अर्को नम्बर पनि यसरी चेन्ज गर्न सक्नुहुनेछ र यो नम्बर यहाँनिर लाएर भ्यू रिजल्टको अप्सनमा क्लिक गर्नुभएपछि तपाईँहरूको रिजल्ट पऱ्यो भने कङ्ग्रेचुलेसन भनेर यहाँनिर हरियोबाट देखाउनेछ, परेन भने सरी not allotted भनेर देखाउनेछ। सो यसरी चाहिँ तपाईँहरूले आइपिओको रिजल्ट हेर्न सक्नुहुनेछ र तपाईँहरूले आइपिओको रिजल्ट हेरिसक्नु भएपछि चाहिँ तपाईँहरूले आइपिओ पार्नु भयो कि भएन त, यानि कि तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन त कमेन्ट गर्नुहोला। र यस्तै खाले आइपिओ सम्बन्धित भिडियोहरू अपडेटहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।